दर्शकवृन्द, संविधान सभाले संविधान नदिकन संविधान सभाको विघटन भइसके पश्चात जेठ 14 2069 को मध्यरातमा नेपाल सरकारले अर्को संविधान सभाको निर्वाचन घोषणा गरेको थियो। मङ्सिर 7 2069 का लागि सरकारले नयाँ संविधान सभाको निर्वाचनको घोषणा गरेको छ। यद्यपि राजनीतिक र संवैधानिक रूपमा नयाँ निर्वाचन कतिको सम्भव हुन्छ या हुँदैन, अहिले पनि यो विषयमा राजनीतिक दलहरूका बीचमा र यससँग सरकार राख्ने निकायहरूका बीचमा धेरै किसिमका विचारहरू आइरहेका छन्। मङ्सिर 7 को एउटा महत्त्वपूर्ण पाटो संविधान सभाको दोस्रो पटकको लागि गरिने निर्वाचनमा मतदाताहरूको त्यसमा उपयोगिता अथवा त्यसमा मतदाताहरूको प्रयोग हुन नसक्ने किसिमको जिकिर एक हिसाबले गरिएको छ। संवैधानिक रूपमा 2063 साल मङ्सिर मसान्तभित्र 18 वर्ष पुगेकाहरूलाई मात्रै मतदाताको अधिकार दिने यस अघिको संविधानमा अथवा अन्तरिम संविधान 2063 मा व्यवस्था रहेको छ। कदम कदाचित त्यो संवैधानिक व्यवस्थामा संशोधन भएन, गरिएन भने 2063 मङ्सिर मसान्तभन्दा पछाडि 18 वर्ष पुगेका र मत अधिकार प्राप्त गर्नुपर्ने नागरिकहरूले संविधान तह त्यो अधिकार प्राप्त गर्न सक्ने छैनन्। त्यसैले निर्वाचनका विषयलाई लिएर यो विषय अझ बढी महत्त्वपूर्ण रूपमा उठिरहेको छ र सबैले भोट हाल्न पाउनुपर्छ भन्ने मान्यताका आधारमा त्यो अन्तरिम संविधानको धारा संशोधन गरिनुपर्ने र 2063 मङ्सिर मसान्तभन्दा पछाडि 18 वर्ष पुगेकाहरूले पनि भोट हाल्न पाउनुपर्ने आन्दोलन यति बेला चर्किरहेको छ। र अहिले खास गरी सहरमा अन्डर 23 मुभमेन्टको चर्चा छ, जसले 23 वर्षभन्दा मुनि उमेरका जो 18 वर्षदेखि माथि 23 वर्षको मुनिको उमेरका छन् उनीहरू करिब 18 लाखभन्दा बढीको सङ्ख्यामा छन् र उनीहरूले भोट हाल्न नपाउने गरी सरकारले चुनाव घोषणा गरेको भन्दै सरकार विरुद्ध रिट पनि दायर गरिसकेका छन्। अन्डर 23 मुभमेन्ट जसले 2063 मङ्सिर मसान्तभन्दा पछाडि 18 वर्ष पुगेकाहरूलाई भोट दिन पाउने अधिकारको सुनिश्चितताका लागि आन्दोलन गरिरहेको छ। यही आन्दोलनका एकजना संयोजक सुशील भट्ट हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अन्डर 23 मुभमेन्ट भन्नुभएको छ, यो मुभमेन्ट कस्तो खालको मुभमेन्ट हो?
हाम्रो अन्डर 23 मुभमेन्ट भनेको अझ हाम्रो 18 देखि 23 वर्ष उमेर समूहका युथहरूको करिब 18 लाख युवाहरूलाई समेट्ने एउटा मुभमेन्ट हो। अझ यो मुभमेन्टलाई चाहिँ हामीले अर्को नामाकरण गरेका छौँ। यसमा धेरै समेटिनुहुन्छ। 18 देखि 23 वर्ष उमेर समूह भनेको फेसबुक पुस्ताको रूपमा हामीले लिएका छौँ, किनकि अधिकांश हामी फेसबुकमा रहने अथवा अलिकति पहिलाको पुस्ताभन्दा एक पुस्ता अगाडिको नवयुवा पुस्ता 18 लाखलाई हामीले अन्डर 23 मुभमेन्टमा अर्थात् U23 मुभमेन्टमा अटाएका छौँ। हाम्रो अन्डर 23 मुभमेन्ट के को लागि अथवा के गरी नाम रह्यो भन्दाखेरि गएको ऐने हजुरले भनिसक्नुभयो, गएको संविधान सभाको चुनावमा भोट हाल्नबाट वञ्चित भएका, तर अब वञ्चित अबको इलेक्सनमा भोट हाल्नको निमित्त भोटर लिस्टमा नाम छ, भोट हाल्नको निमित्त एज पुगेको छ, तर मताधिकारबाट यो अन्तरिम संविधान, यही अन्तरिम संविधानको कारणले वञ्चित रहेका युवाहरूको हाम्रो यो नन पोलिटिकल्ली कुनै पनि झन्डा होइन, नन पोलिटिकल्ली एउटा मुभमेन्ट हो अन्डर 23 मुभमेन्ट।
तपाईँहरूले सर्वोच्चमा रिट पनि हारेको अवस्था छ र योभन्दा अगाडि केही आन्दोलनका कार्यक्रमहरू पनि गर्नुभयो, अब त्यसको प्रभाव के भइरहेको छ, आगामी कार्यक्रमहरू के छन् र मुभमेन्टका बारेमा प्रतिक्रियाहरू कस्ता छन्?
हामीले अस्ति र्याली निकाल्यौँ भद्रकालीबाट। हाम्रो शुभारम्भको आन्दोलन फेसबुकबाट भएको हो। हामीले फेसबुक आन्दोलन स्टार्ट गऱ्यौँ, फेसबुकबाट हाम्रो फिलिङ्सहरू, त्यसपछि फेसबुककै कारणलेबाट साथीहरू जमघट गराएर हामीले करिब 500-700 जना युथहरू हामीले भद्रकालीबाट शहीद गेटको एक परिक्रमा गरायौँ। हाम्रो स्पोर्ट तोड्नुको कारण तिनै शहीदको कारणले यो देश अहिलेसम्म यो 7 सालदेखि यो शहीदहरूको कारणले नै यो देश यहाँसम्म रहेको छ। शहीद गेट एक राउन्ड लाएर हामीले कोणसभा गऱ्यौँ र त्यही दिनमा हामीले सर्वोच्चमा आएर हामीले त्यहाँ रिट निवेदन पनि दिएका छौँ। रिट निवेदनको अदालती प्रोसेसको तपाईँलाई जानकारी दिँदाखेरि हाम्रै खाले भन्नु खोजेको अन्डर 23 मुभमेन्टले जुन इस्युमा हाल्यो त्यस्तै खाले योभन्दा पहिला नै अर्को नै परेको रहेछ रिट, र त्यो दुईटालाई तुलनात्मक रूपले अदालती भाषाले श्रीमानले तुलनात्मक रूपले हेर्दाखेरि अब हाम्रो रिटमा अस्ति 2 दिन अगाडि बहस भएको थियो। बहस हुँदाखेरि अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ र अब हाम्रो सायद 15 गते, साउनको 15 गते अर्को बसमा अब यो इस्यु लगभग लगभग फाइनल होला। अदालती प्रोसेस हाम्रो त्यहाँ पुगेको छ। र यतापट्टि हाम्रो अर्को मुभमेन्ट भन्दाखेरि र्याली निकाल्यौँ, त्यसपछि बिचमा हाम्रो अराउन्ड सधैँभरि हाम्रो फेसबुक ट्विटर यीबाट त हाम्रो आन्दोलन अगाडि बढिरहेको छ।
र कम्युनिकेसनकै कारणले गर्दाखेरि भोलि होइन पर्सि मङ्गलबार शान्ति बाटिका रत्न पार्कमा हामीले यो सरकार अन्धो छ, यो निर्णय गर्ने निर्णायक तहमा रहेका व्यक्तिहरू अन्धा छन्, यी अन्धाहरूलाई आँखा देखाउनको निमित्त दिउँसो मध्याह्नको 4 बजे हामी युवाहरू कुनै पनि पोलिटिकल पार्टी होइन, कसैको झन्डा प्रयोग होइन, होला भोट हाल्न पाउँछु भन्दै गर्दाखेरि कुनै पार्टीलाई भोट हालिएला, चुनावमा हालिएला, तर हाम्रो यो मुभमेन्ट भनेको नन पोलिटिकल मुभमेन्ट हो र हामीले त्यो दिनमा लालटिन बालेर अन्डर 23 मुभमेन्ट भएको कारणले 23 मिनट हामीले लालटिन बालेर हामीले त्यहाँ धरना बस्दैछौँ।
यो जस्तो तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ नि, यो आन्दोलनको आशय पनि अन्तरिम संविधानमा संशोधन गरिनुपर्छ भन्ने हो र निर्वाचन आयोगले पनि सरकारलाई अन्तरिम संविधानमा संशोधन बिना नयाँ निर्वाचन सम्भव छैन भनेको छ। जब संवैधानिक निकायहरूबाट नै यो कुराहरू आइरहेको छ भने यो सरकारलाई दबाब दिनका लागि मात्रै भन्ने किसिमले यसको बुझाइ आइरहेको छ। यो जस्तो निर्वाचन आयोग नै त्यसमा तयार छ भने तपाईँहरूले आन्दोलन गरिरहनु पर्ने कारण
म एकछिन म तपाईँलाई प्रश्न पार्न सक्छु। यो तपाईँ हामी सबैले बुझेको यो नेपालको अन्तरिम संविधान 2063 हो, सबैलाई थाहा छ। प्रधानमन्त्रीले म्याद थप्नुभन्दा अगाडि के निर्वाचन आयोगमा अन्य अन्य स्टेक होल्डर सबैसँग सल्लाह लिएँ भन्नुभएको छ उहाँले। तर यो अन्तरिम संविधान त उहाँले देशभरिको सबभन्दा विद्वता वर्गमध्येमा एकजना डाक्टर बाबुराम भट्टराई पर्नुहुन्छ। निर्वाचन आयोगमा सल्लाह दिने व्यक्तिहरू उहाँहरू क्यापेबल हुनुहुन्थ्यो भने त निर्वाचन आयोगले सल्लाह के दियो त? यो अन्तरिम संविधानको म तपाईँलाई स्पष्ट बनाएर म देखाउन चाहन्छु। यसको प्रस्तावनामै बालिक मताधिकार यहाँ सुनिश्चित गरेको छ। तर यसको भित्रपट्टि हेर्नुहोस् है, हाम्रो समस्या तपाईँले भनेको जस्तै म कुरा स्पष्ट बनाउन चाहन्छु। धारा 63 को साथमा तपाईँले देख्न सक्नुहुन्छ। धारा 63 को साथले के भन्छ भने संविधान सभाको निर्वाचनको प्रयोजनको लागि सम्मत 2063 साल मङ्सिर मसान्तसम्म 18 वर्ष उमेर पुरा भएका प्रत्येक नेपाली नागरिकलाई कानुनी व्यवस्था बमोजिमको मतदान गर्ने अधिकार हुनेछ भनेर यहीँ स्पष्ट गरेको छ। अन्तरिम संविधानमा स्पष्ट हुँदाहुँदै निर्वाचन यो सरकारले तोकेको छ।
अहिले सरकारले के भनेको छ भने निर्वाचन हुने बेलासम्ममा अन्तरिम संविधानमा संशोधन गरिनेछ भनेर भनेको छ।
यो सरकार मैले त्यसैमा मैले जोड्दैछु, तपाईँलाई त्यसैमा जोड्दैछु। यो कानुनी कुरा मैले तपाईँलाई जोड्दै धारा 63 को साथले यो भन्छ र यही अन्तरिम संविधानको 64ले के भन्छ भन्दाखेरि संविधान सभाको मिति भनेको 4 वर्ष हुन्छ, सङ्कटकाल लगाएर 6 महिना थप्न सकिन्छ भनेर उसले भनेको छ। हेर्नुहोस् है, अब अहिले इलेक्सन भयो भने हामी यदि वञ्चित भयौँ भने, वञ्चित रह्यौँ भने फेरि 4 वर्ष र 6 महिना हामी अर्का युवाहरू ती वञ्चित रहन्छन् भनेको करिबन 40 लाख युथहरूलाई बाहिर राखेर कस्तो इलेक्सन हुन्छ? सुरुमा हाम्रो माग त्यो हो, हाम्रो माग उठाइन्जेलसम्म यो सरकारले अथवा यो निर्वाचन आयोगले केही भनेको थिएन। म रेकर्ड दिन चाहन्छु, केही भनेको थिएन। र अहिले माग उठाइसकेपछि यता कता सुन्न थालिएको छ, संशोधन गर्न नि सकिन्छ कि भन्ने। संशोधन गर्ने कसले?
जसरी अहिले संविधान सभा रहेन, संविधान सभा नरहिसकेपछि दलहरूका बीचमा जुन किसिमको राजनीतिक अस्थिरता पनि भयो, सरकारले के भनेको छ भने राजनीतिक सहमतिका आधारमा साउन 7 गतेभन्दा अगाडि अन्तरिम संविधानमा आवश्यक संशोधन गरेर निर्वाचनका लागि सरकार पनि अघि बढ्छ र निर्वाचन आयोगलाई पनि त्यो हिसाबले अगाडि बढाउँछ। अब कम्तीमा देशको सरकारले भनेको त्यो कुरालाई मध्यनजर गर्ने हो भने त यो बीचमा कम्तीमा यस्ता आन्दोलनहरू नगरिँदाखेरि राम्रो हुने हो कि के हो?
यो हाम्रो रहर होइन, व्यवस्था हो। जस्तै सरकारले यदि 18 लाख युवाप्रति ऊ साह्रै नै ऊ थियो केन्द्रित गर्थ्यो, 18 लाख युवालाई उसले हेर्थ्यो नै भने त यो 18 लाख यो मुभमेन्टको बेलामा उसले यो मुभमेन्ट गर्नुभन्दा अगाडि अथवा इलेक्सन तोक्ने बेलामा उसले ख्याल गर्यो कि गरेन? युवा भनेका त भविष्यका कर्णधार भनिन्छ कि भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन् नि त युवा। यो सरकारले वर्तमानको सरकार मात्र भन्दिनँ, अरू पोलिटिकल्ली पार्टीहरूले नि ख्याल गर्नुहोस् न। यत्रो मुभमेन्ट भइरहेको छ, हाम्रो मुभमेन्ट मात्र होइन कि मुभमेन्टलाई मात्र भनेको होइन, इस्यु हेर्नुहोस् न, यो इस्युलाई कतिको रूपले लिने। युथ सङ्गठनहरू हेर्नुहोस् त, काट्न मार्मा सब अगाडि हुन्छन्, वाइसिएलका कामरेडहरू अगाडि हुन्छन्, युथ वर्षका कामरेडहरू वाइसिएलले उछिन्यो कि भनेर कुद्छन्, तरुण दल त बिचरा भन्नुपर्छ केही अझ उनी पछि पछि नै रहला होइन। तर यो इस्युमा सही इस्यु हो, युथ नै सङ्गठनहरू हो भने उनीहरू खै त आवाज उठाएको?
तपाईँहरूको प्रश्न बुझाइ भनेको सरकार चाहिँ हामी जस्ता युवाहरूप्रति जिम्मेवार भएन भन्ने हो।
जिम्मेवार छ हुँदै भएन। तपाईँ आफै पनि युवा हो, छातीमा हात राखेर भन्नुहोस्, अहिले टेलिभिजन हेरिरहनुभएका धेरै युवाहरू हुनुहुन्छ, छातीमा हात राखेर हामी युवाहरूले सम्झिँदाखेरि हाम्रो इस्युमा जिम्मेवार छ त? छँदै छैन त। त्यही भएर हामी सर्वोच्च समक्ष यो राज्यको सबभन्दा हाम्रो आशाको केन्द्र अदालत, सर्वोच्च अदालतमा गएर हामीले रिट हालेको हो।
जस्तो यो रिट हालेर कानुनी प्रक्रिया पनि अगाडि बढिरहेको छ, सँगसँगै आन्दोलनका कार्यक्रम पनि अगाडि बढाउनु भएको छ। यो त परस्पर विरोधी गतिविधि भयो।
आन्दोलन दुई थरी छ है।
हाम्रो आन्दोलनको स्वरूप, विद्यार्थी आन्दोलन, युवा आन्दोलन, विगत र वर्तमान हेर्नुहोस्। योभन्दा पहिलाको आन्दोलन 7 सालभन्दा पछाडिको 7 सालदेखिको आन्दोलनहरू हेर्नुहोस्। 7 सालमा उठेको संविधान सभाको माग उठाउँदै गर्दाखेरि शुभारम्भ भएको मजदुर आन्दोलन अथवा इन्डियाबाट अथवा बीपी कोइरालाले शुभारम्भ गर्नुभएको आन्दोलनदेखि ल्याएर कम्युनिस्ट आन्दोलन, विभिन्न आन्दोलनहरूदेखि ल्याएर बिचमा 46 सालतिरको विद्यार्थी आन्दोलनका कुराहरूदेखि ल्याएर यो बिचमा रहेको तथाकथित जनयुद्धका कुराहरू ल्याएर अहिलेसम्म आइपुग्दाखेरि आन्दोलन हो नि त तोडफोडको स्वरूप हो नि त। आन्दोलन भनेको त हिंसात्मक स्वरूप हो नि त। तर हाम्रो आन्दोलन हेर्नुहोस् न, विगतको आन्दोलन हेर्दाखेरि रचनात्मक आन्दोलन एक दुईटा आन्दोलन मात्र देख्न सकिन्छ। त्यो आन्दोलन भनेको शाही शासनकालमा तत्कालीन विद्यार्थी नेताहरूले प्रदीप पौडेलको नेतृत्वमा त्यो के अरे राजाको तस्बिर आयो भनेर पुस्तकको अगाडिको तस्बिर च्यातेको आन्दोलन त्यो उदाहरणीय आन्दोलन हो। अथवा तत्कालीन बेलाका सोही सभापति पशुपति क्याम्पसका कुन्दनराज काफ्लेको नेतृत्वमा भएको कुकुर जनमत सङ्ग्रह, ती केही उदाहरण आन्दोलनहरू थिए होला। त्योभन्दा पछाडि आएर हाम्रो आन्दोलन धेरै रचनात्मक हामीले गरेका छौँ। हामीले गएर कालो झन्डा प्रधानमन्त्रीले खोज्दै गरेर देखाएको छैन।
यो आन्दोलनका केही कार्यक्रमहरू तपाईँहरूले गरिसक्दाखेरि राजनीतिक दलको नेतृत्वसँग पनि तपाईँहरूको सायद सम्पर्क सम्बन्ध होला, यो किनकि आन्दोलन उठाइसक्दाखेरि राजनीतिक कारण भएको भएर त्यसका केही विचारहरू आउनु स्वाभाविक पनि हो। के भन्छन् त्यो तपाईँहरूसँग सम्पर्कमा आएका अथवा तपाईँको आन्दोलनलाई बुझेका नेताहरू के भन्छन्?
हामीलाई त्यस्ता ठुला नेताले अझ पनि बुझ्न सक्नुभएको छैन। यो देशका ठुला नेताहरूको दिमागमै यो चढेको भए त संविधान सभा विघटनै गर्नु थियो। अर्को इलेक्सनमा आज नगर्ला भोलि नगर्ला पर्सि त सर्वदलीय सरकार भनेर अर्को इलेक्सनमा जाला नै यी दलहरू, यिनै टाउकीहरू हो जाने। तर यिनीहरू जानुभन्दा अगाडिपट्टि यदि यिनीहरू युवाप्रति लक्षित भएको भए, राष्ट्रपति धेरै पीडादायक तरिकाले प्रस्तुत भएको भए त अन्तिम बैठक राखेर हामीले भोट हाल्न पाउने बनाएर अनि यिनीहरूले संविधान सभाको विघटनै गरेको भए, संविधान सभाको यो संविधान सभाको गएको संविधान सभाको अन्त्येष्टि नै गरेको भए यी सरकारहरू ठुला ठुला जिम्मेवार नेताहरू जो हामीले टेलिभिजनको स्क्रिनमा वार्ता देख्न सकिन्छ, धेरै चर्चाका नेताहरू हुनुहुन्छ, चर्चाका नेताहरूले त डिसिसन गर्नुहुन्थ्यो कि यो धाराहरू संशोधन गर्नुहुन्थ्यो कि अब चाहिँ युवाले पनि भोट हाल्न पाउने बनाएर उहाँहरू चुनावमा जानुहुन्थ्यो होला।
भनेको नेताहरूको प्रतिक्रिया शून्य छ।
नेताहरूको नर्मल लेभलको लिडरहरूको प्रतिक्रिया राम्रो छ, सबै खाले राजनीतिक दलका नेताहरूको राम्रै छ। अझ ग्राउन्ड लेभलमा जाँदाखेरि हाम्रो मेलबाट अथवा फेसबुकमै भयो अथवा प्रत्यक्ष कन्ट्याक्ट नै गरेर भयो, पर्सनल्ली धेरै प्रत्येक दिनमा मेरो जति फोन बज्थ्यो त्योभन्दा 100 कल बढ्ता अहिले आइरहेको छ कि यो साथीहरूले कनेक्सन गरिरहनु भएको छ, मुभमेन्ट राम्रो हो, अझ यसलाई राम्रो रचनात्मक तरिकाले लगाउँ, यो सही होइन। यो साथीहरू सरकार होला, अझ विभिन्न स्टेक होल्डर, नेपालको स्टेक होल्डरहरू यो इस्युसँग सम्बन्धित धेरैले कोर्डिनेसन गर्नुभएको छ। हामी अदालतमा रिट हाल्न जाँदै गर्दाखेरि सर्वोच्च अदालतको आडमा रहेको बार एसोसिएसनले हेल्प गरिरहेको इस्यु राम्रोले।
यो तपाईँहरूको आन्दोलनलाई विश्लेषण गर्दाखेरि एउटा के देखिन्छ भने नि, हामीले भोट हाल्न पाउँदैनौँ भने निर्वाचन हुन सक्दैन भनेर एकातिर घुमाउरो पाराले सरकारले घोषणा गरेको निर्वाचनलाई नै अवैध बनाउने अथवा त्यसलाई नै बहिष्कार गर्ने एउटा उद्देश्यबाट प्रेरित हुन सक्छ। अर्को चाहिँ सरकारले घोषणा गरेको निर्वाचन चाहिँ जायज हो, यसमा चाहिँ हामी पार्टिसिपेट हुन्छौँ, निर्वाचन हुनु राम्रो हो भनेर फेरि सरकारकै कुरालाई समर्थन गर्ने, यो दुई थरी दृष्टिकोणबाट मान्छेहरूले बुझ्छन्। के हो त्यस्तो?
यो स्पष्ट तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। सुरुमा हाम्रो इस्यु के कारणले उठाएँ, मैले अहिले अगाडि भने हामी मताधिकारबाट वञ्चित छौँ, हाम्रो अधिकार खोइ त। 18 लाख चाहिँ नेपाली नागरिकै होइनन्, हामी चाइनाबाट आयातित हौँ कि इन्डियाबाट आयातित हौँ त? हामी 18 लाख नेपाली नागरिक हौँ भने त हाम्रो मतदाता नामावलीमा नाम छ, हामीले भोट हाल्न नपाउने त। हाम्रो इस्यु एउटा त्यो हो। त्यसमै म जोड्न चाहन्छु, हाम्रा नेताहरूले ख्याल गर्नु भएन। अहिले गभर्मेन्टमा काङ्ग्रेस एकीकृत नेकपा माओवादी छ, त्यस पछाडि तराईवादी दलहरू छन्। त्यो दलभित्र तिनीहरूलाई भोट हाल्ने 18 देखि 23 वर्ष उमेर समूहका युवा छैनन् र? त्यो दलभित्र पनि छन् नि त 18 देखि 23 वर्ष उमेर समूहका युवाहरू। त्यो यो सरकारकै विरोध गरे हो भन्ने हो भने हाम्रो इस्यु त के हो भने यो राष्ट्रको निमित्त, यो राष्ट्र सही बनाउनुको निमित्त सबैको सर्वदलीय सबैको सहमतिको आवश्यकता छ।
जस्तो जुन अन्तरिम संविधानको यो मताधिकार पाउने सम्बन्धी प्रावधान छ, त्यो बाहेक धेरै त्यस्ता प्रावधानहरूमा यदि संशोधन नगरिने हो भने निर्वाचन असम्भव छ। र सरकारले एउटा विषयलाई मात्रै अहिले तत्काल टुङ्ग्याउन सक्ने परिस्थिति छैन। राजनीतिक सहमतिका आधारमा संविधानमा संशोधन गरिनुपर्ने यावत विषयहरूलाई संशोधन गरिनुपर्छ। त्यो परिस्थिति बन्दैछ, दलहरू त्यसतर्फ आकर्षित होला।
बन्ने कहिले बन्ने सुन, हतारियौँ होइन, इलेक्सन तोक्न चाहिँ सरकार हतारियो कि हतारिएन त?
त्यो हामी अलि हतार्यौँ कि भन्ने कुरा। सरकारले इलेक्सन तोकिसके पछाडि पनि त संविधानमा संशोधन गर्ने धेरै प्रशस्त समय त बाँकी छ सरकारसँग। अझै पनि निर्वाचन आयोगले एक महिनाको समय दिएको छ सरकारलाई। त्यो एक महिनासम्म हामीले नपर्खेर अलि निर्वाचनका विरुद्धमा सेन्टिमेन्ट बनाउने हिसाबले आन्दोलन गएको हो कि?
यो नैतिकता नभएका दलहरू अथवा नैतिकता नभएको सरकार भन्छु क्या म यसलाई। यो के हो भने चल्दै गर्छ गर्दै जाउँ बुझ्नुभयो नि, गभर्मेन्टको त्यही नै हो नि, चल्छ भनेर डिसिसन गरिदियो। युवाको अलिअलि भोइस उठ्यो, यताउता गर्थ्यो, अलिअलि थुमथुमाउनु प्रयास गरिदियो, गर्दै जाउँ भनेको छ, फर्दर गर्छ। तर यो आन्दोलन स्वरूप म तपाईँले स्पष्ट बनाउन चाहन्छु, काहीँ ध्वंसात्मक रूपले चारवटा सरकारी गाडी फुटालिदिनुहोस् त, यो देशको सरकारले कति ख्याल गर्छ, यो देशका राजनीतिक दलहरूको आँखा कति राम्रोसँग जान्छ। तर हाम्रो यस्तो रचनात्मक आन्दोलन, र्याली निकाल्छौँ, र्याली निकाल्दा पनि चक्काजाम गरेका छैनौँ हामीले। कार्यक्रम गर्दै गर्दा धरना नि कसैको अफिसको अगाडि चक्काजाम गरेर गर्दै छैनौँ, शान्ति बाटिका भित्रपट्टि रहेको चौरमा बसेर हामीले पर्सि मङ्गलबारको कार्यक्रम गर्दैछौँ। त्योभन्दा फर्दर कार्यक्रम भनेको युथ जहाँ रहन्छन् त्यहाँ हामीले हस्ताक्षर क्याम्पेनिङ गर्दैछौँ। भन्नु खोज्यो हामीले त हाम्रो प्रोग्रामले काहीँ कसैलाई असर पारेको छ र, काहीँ कसैलाई असर पार्ने ठाउँ छ र? एउटा मात्र ठाउँ के छ भन्दाखेरि यो चल्दै जान्छ गर्दै जाउँ भन्ने खालेको मानसिकतामा चाहिँ असर पारोस्, त्यसैलाई असर पार्नलाई कार्यक्रम गरेको हो। अन्त भन्ने त यो त गुड म्यासेज दिनको लागि हामीले गर्दैछौँ। 18 लाख युवाको निमित्त पनि हो। भोलि गएर हेर्नुहोस् न, मैले मेरो बोली मात्र बोलेको होइन, 18 लाखको बोली बोल्दैछु, त्योभन्दा बाहिरको हेर्नुहोस्।
यो विषयमा हामी फेरि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, फोकस अफ the डेमा आज हामी अन्डर 23 मुभमेन्टका बारेमा कुराकानी गरिरहेका छौँ, जसले नयाँ निर्वाचन हुनुभन्दा अगाडि संविधानमा संशोधन हुनुपर्ने र आफूहरूको पनि मताधिकार सुनिश्चित हुनुपर्ने माग गरेको छ। यस सम्बन्धी कुराकानी जारी रहनेछ। हामी एकैछिनको ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ फोकस अफ the डेमा। आजको फोकस अफ the डेमा हामीहरू कुराकानी गरिरहेका छौँ नयाँ निर्वाचनको घोषणा भइसक्दा पनि अन्तरिम संविधानमा संशोधन हुन नसकेका कारण 23 वर्ष मुनिका र 18 वर्षभन्दा माथिका 18 लाखभन्दा बढी युवा मतदाताहरू मताधिकारबाट वञ्चित हुनुपर्ने परिस्थितिमा अन्डर 23 मुभमेन्ट अगाडि बढेको छ र यो मुभमेन्टका बारेमा र पछिल्लो युवा पुस्ताका कुराहरूका बारेमा हामी कुराकानी गरिरहेका छौँ। यसका लागि अन्डर 23 मुभमेन्टका संयोजक सुशील भट्ट हामीसँग हुनुहुन्छ। हामी कुराकानीको क्रम फेरि अगाडि बढाउन चाहन्छौँ। सुशीलजी, जस्तो तपाईँहरूको अहिलेको आन्दोलनलाई हेरेर भन्ने हो भने धेरै हदसम्म नेपाली युवाहरूले गरेका धेरै आन्दोलनहरूभन्दा अलिकति पृथक, त्यो ढुङ्गामुढा, तोडफोड, आगजनी, बन्द हडतालभन्दा फरक गएर केही तपाईँहरूले त्यस्ता साङ्केतिक विरोधका कार्यक्रमहरू गर्नुभयो, रचनात्मक त्यो तपाईँहरूले दाबी गर्ने कुरो भयो।
रचनात्मक
ती कार्यक्रमहरूलाई अगाडि बढाउँदै गर्दाखेरि के कम्पेयर गर्नुहुन्छ? युवा आन्दोलन अब कसरी अगाडि बढ्नुपर्छ, स्वयं तपाईँहरूले पनि आफूले गर्दै हुनुहुन्छ।
यो विदेशी कल्चर हेरौँ, नेपालको कल्चर हेरौँ, हामी कहाँ कतिसम्म विडम्बना छ हेर्नुहोस् न। पोलिटिक्सकै कारणले म स्टुडेन्ट पोलिटिक्सबाट जान्छु, युथमा आएर यता जोडौँला। कलेजहरू सरकारी कलेजमा स्टुडेन्ट पाउन गाह्रो हुन लागिसक्यो। एका तीरचन्द्र शङ्करदेव लगायतका क्याम्पस दुई चारवटा क्याम्पसभन्दा बाहेक अन्त पाउनु गाह्रो हुन लागिसक्यो, भर्ना मात्र हुन्छ। कारण के भन्दाखेरि पोलिटिक्स। पब्लिकमा जाउँ, पब्लिकमा के छ भन्दाखेरि अहिले चरम उत्कर्षमा छ, जस्तै पशुपति बहुमुखी क्याम्पस भयो, ग्रामीण आदर्श भयो, एनआर कलेज भयो लगायतका पब्लिक क्याम्पसहरू पोलिटिक्सको अहिले देशभरिकै नाम लिँदाखेरि टप लेभलमा आउने नामहरू छन्। तर त्यही सँगसँगै रहेको तिनै पढाइ हुने अर्को के अरे प्राइभेट क्याम्पसमा जाउँ, प्राइभेट क्याम्पसमा पोलिटिक्सको बारेमा केही चेतना नै छैन। हामी कहाँ हाम्रो नेपालमा सबभन्दा गल्ती युथ, हाम्रो एज ग्रुपको युथमा के भएको छ भने काहीँ पोलिटिक्सको वार्ता बुझाइ छ, काहीँ पोलिटिक्सको बुझाइ नै भएन। हामीले तुलनात्मक रूपले यो नि हेर्न परिन्छ। पोलिटिक्स बिना त चल्दैन नि त। जतिसुकै पोलिटिक्स the dirty game भने पनि हाम्रो समस्याको समाधान के भने के हो भने बुढाहरूलाई विरोध गर्दै गर्दाखेरि युवा नै सोचिनु पर्यो नि त। हाम्रो रचनात्मक आन्दोलन हामीले, तपाईँले भन्नुभयो हामीले दाबी गरेको भनेको हाम्रो आन्दोलन रचनात्मक छ र हामीले बुढाहरूलाई नि रचनात्मक ढङ्गले अघिल्लो पुस्ताका लिडरहरूलाई नि रचनात्मक ढङ्गले प्रस्तुत गरिरहेछौँ र हामीले यो पार्टीको कुनै वाद प्रतिवाद स्थापित गर्न नि गरेका छैनौँ। तर युवा आन्दोलनहरू हेर्नुहोस् न, विदेशमा अमेरिकाको राष्ट्रपति हेर्ने भने 40-45 वर्षको मान्छे हुन्छ। अनेकौँ धेरै युरोपियन कन्ट्रीहरूको हेर्नुहोस् युथ मान्छेहरू नै मिनिस्टर र पिएम हुन्छन्। अझ हाम्रै नेपालको नि पहिला हेर्नुहोस् न, बिपीको पालामा कति चाँडै उहाँ गृहमन्त्री बन्नु भएको थियो, नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने पुराना पुराना लिडरहरू, कृष्ण प्रसाद भट्टराई कति युथ एजमै सभामुख बन्नुभएको थियो, धेरै लिडरहरू त्यस्तै थियो। अहिले हाम्रै सर्कलमा रहेका ओल्ड लिडरहरू सबै खाले हेरौँ न।
भनेको जुनसुकै परिस्थितिमा आउँदा पनि युवा आन्दोलन त कुनै न कुनै दलको पछाडि लागेको छ।
म तपाईँलाई मैले यही जोड्दैछु, अहिलेकै भएका हेड टाउके नेताहरूको नि हेर्नुहोस् न, युथ लेभलमा उहाँहरू कम एजमा पनि चान्स पाउनु भएको थियो। तर युवा आन्दोलनको अहिलेको विडम्बना हेर्नुहोस् त, विद्यार्थी सङ्गठनका विद्यार्थी नेताहरू 35-40 वर्ष कटिसकेका अझ विद्यार्थी नेताहरू केन्द्रीय सदस्य उठ्ने, केन्द्रीय भाइटलमा जाने भनेर हानथाप छ। युवा सङ्गठनहरूमा हेर्नुहोस् न, वाइसिएल, युथ फोर्स, युवा सङ्घ अथवा तरुण दल सबैमा हेर्दाखेरि के छ भन्दाखेरि 45 ओभर हाम्रो नेपालको नि कन्टेस्टमा 40 हाराहारीसम्मलाई हामीले युथको रूपमा लिन सक्छौँ। तर अहिले युवा हेर्नुहोस् त 45भन्दा माथि गएका चाहिँ बल्ल नेतृत्व तहमा पुग्छन्। अनि युवा सङ्गठन अथवा विद्यार्थी सङ्गठनमा सञ्चालन गर्ने जुन त्यो ड्राइभिङको त्यो स्टेरिङ बोकेका छन्, स्टेरिङ बोकेकै पुराना भइसके, स्टेरिङमा त न्यू फेसले बोक्नु पर्यो नि। एउटा सुधार्नको निम्ति हाम्रो देशमा सम्पूर्ण राजनीतिक दलले बुझ्नुपर्ने एउटा जरुरी यो छ।
जस्तो तपाईँलाई म एउटा प्रसङ्ग के लाउन चाहन्छु, राजनीतिक नेतृत्वमा युवाहरूको कम प्रतिनिधित्व त्यो स्वाभाविक होला, तर युवाहरू सहभागी भएकै अन्य धेरै क्षेत्रहरू हेर्ने हो भने आर्थिक क्षेत्रदेखि लिएर सामाजिक अन्य मनोरञ्जनका क्षेत्रहरू धेरै कुराहरूमा युवाहरूले नै नेतृत्व गरेको अवस्था छ।
अर्को
युवाहरू नै त्यसमा एकदम सकारात्मक भूमिका निर्वाह गर्न सफल पनि भएका छन्। त्यो पोलिटिक्समा किन सम्भव छैन?
ठाउँ दिनु पर्यो नि, ठाउँ पुरानाले ओढ दिने, आइज आइज भनिदिनु बस्ने ठाउँ छैन। तपाईँले मलाई त्यो ठाउँमा डाक्नुहुन्छ, सोफामा तपाईँ आफै हुनुहुन्छ रहने क्या? म कि तपाईँको यतापट्टि साइडमा बस्छु कि उतापट्टिको साइडमा, दुई साइडमा बस्छु। टुसुक्क बस्दै गर्दा कता खसिने पत्तै छैन, यसो रिस उठेपछि तपाईँले कुमले हानिदिनुहुन्छ, खसिहाल्छु। नेपालको राजनीतिमा सबै पार्टीमा युथहरूलाई भएको भूमिका नै यही हो। बिचमा ओल्ड लिडरहरू हुनुहुन्छ, फेरि अनुभवको आधारमा पुराना नेताहरू नै हुनुपर्छ, हुनुहुन्न भन्ने होइन, तर नयाँ नेताहरूको र पुरानाको त फ्युजन त हुनु पर्यो नि त।
अरू सबै क्षेत्रमा चाहिँ क्षमताका आधारमा पुराना मान्छेलाई युवाले विस्थापन गर्न सक्ने, त्यो राजनीतिमा गर्न नसक्ने,
यही त छ अचम्म।
अथवा त्यसको लागि त कमजोरी त युवा नेतृत्व पनि त कमजोरी रहेछ नि त।
फुटबल हेर्नुहोस् है, फेरि युवा नेतृत्व होइन, नेपालको कन्टेक्स्ट हेर्नुहोस् न, फुटबल गेममा रफ भयो भने कार्ड पाउँछ, रेड कार्ड पायो भने त गेमबाट आउट होला नि त। विभिन्न गेमहरूमा त्यो हुन्छ नि त। गेमको कुनै पनि गेमको ल एन्ड अर्डरबाट आउट भएपछि त्यो मान्छे किक आउट हुन्छ, हट्छ। कसैले कम गल्ती गर्यो भने एउटा गेमबाट निकाल्ला, धेरै गल्ती अलिकति त्योभन्दा बढ्ता गऱ्यो भने फाइन गराउला, त्योभन्दा बढ्ता गऱ्यो भने ल तँ यतिवटा गेमको लागि त आउट भइस् भन्ला, त्योभन्दा बढ्तै भयो भने त गेम खेल्नबाट वञ्चित गराउँछ नि त। तर यो पोलिटिक्स चुनाव हारे पनि गर्न पाउँछ, चुनाव जिते पनि गर्न पाउँछ, कुनै क्यापासिटी भए नि गर्न पाउँछ, क्यापासिटी नभए नि गर्न पाउँछ। नेपालको कन्टेक्समा पोलिटिक्स भनेको एज अ बिजनेस भएको छ कि। तर हामी यस्ता युथले, तपाईँ हामी खाले हाम्रो एज ग्रुपले अब हामीले सोच्नुपर्ने, हाम्रा युवा लिडरहरूले हाम्रो एजको प्रतिनिधित्व गर्ने सबै पार्टीका युवा लिडरहरूले सोच्न पर्ने स्थिति के हो भने पोलिटिक्स बिजनेस त होइन नि त। योभन्दा पुराना पुस्ताका लिडरहरूले पोलिटिक्सलाई एज अ बिजनेसको रूपमा लिनुभएको छ, एज अ जबको रूपमा लिनुभएको छ। पोलिटिक्सबाट गेमबाट मान्छेले सन्यास लिन्छ बाहिरबाट।
मैले भन्न खोजेको तपाईँको पुस्ताको क्षमताले यो पुरानो पुस्तालाई
मैले तपाईँको कुरालाई जोड्दैछु, जस्तै हाम्रो पुस्ताको नि मैले तपाईँलाई जोड्दैछु, पोलिटिक्समा गेमबाट हाम्रै नेपालमा पनि गेमबाट कोचबाट तपाईँले आउट भएको अथवा मैले अब चाहिँ म सक्दिनँ ल नयाँलाई ठाउँ भनेर सुनिन्छ। विदेश विदेशमा पुराना राष्ट्रपतिहरू कोही बिजनेसमा लागेको, कोही कुनै व्यापार व्यवसायमा, कोही केसैमा लागेको, कोही मनोरञ्जनको फाँटमा पनि लागेको भेट्न पाइन्छ, कोही साहित्यमा, कोही केसैमा आउट भएर बस्न लागेको, ल अब चाहिँ म पास आउट भनेर पाइन्छ। तर नेपालको कन्टेक्स्टमा एक दुईजना अथवा एकाध पर्सेन्ट कोही गुमरामा रहेको होला, त्योभन्दा बाहेक ल अब म पोलिटिक्सबाट पास आउट भएँ, अब तिमीहरूको पालो भनेर सुन्नु भएको छ?
त्यो संस्कारको हिसाबले पुराना मान्छेले छोड्दैनन् भने नयाँ मान्छेले क्षमताका आधारमा विस्थापन गर्ने हैसियत त बनाउनु पर्यो।
छँदै छैन। ट्रेनको संस्कारै गलत छ। नयाँ मान्छे क्षमताको, म तपाईँलाई क्षमताको कुरा गर्दैछु, त्यसैमा जोड्दैछु। नयाँ मान्छेले क्षमता देखाउने ठाउँ नै पाउनु पर्यो नि। तपाईँले उदाहरण दिनुभयो, सञ्चारको युगमा युवाले देखाउने ठाउँ पाए। तपाईँको एजको मान्छे अहिले यहाँ तपाईँ र हामी कुरा गर्दैछौँ, लगभग लगभग मेरै एज ग्रुपको मान्छेसँग मैले कुरा गर्न पाउँदैछु नकुलजी। यो के हो भन्दाखेरि सञ्चार क्षेत्रमा युथलाई नै सुनिश्चितता छ, तपाईँको काम हेरेर तपाईँ ठाउँ दिने ठाउँ सुनिश्चित छ। फिल्मी क्षेत्रमा जानुहोस् त्यस्तै छ।
युवा निर्देशक छन्, नयाँ नयाँ कलाकारहरूको आमरण भइरहेको छ, पत्रकारितामा त्यस्तै छ, इभन बिजनेसमा पनि नयाँ नयाँ पिँढीको बिजनेस भनिरहेको छ। तर यो पोलिटिक्स ठाउँै नभएपछि जाने कहाँ? एउटा गल्ती। अर्को अनुभव छ, अनुभवलाई नै पुरानाले किल गरिदिरहेछन् के भर्ता। धेरै त्यस्तो हुनुहुन्न होला पुरानो नेता नि, उहाँहरूसँग मैले माफी माग्दै भन्नुपर्छ कि, तर पुरानालाई किल गरेर पुराना नयाँलाई किल गरिरहेको छ। खै त क्षमता अनुसार पहिला चर्चामा रहेका नेताहरूलाई
त्यो पुराना पुस्ताले मात्रै नदिएको हो कि नयाँ पुस्ताले नसकेको पनि हो? अलिकति त्यो यो हाम्रो पुस्ता नै अलिकति पुच्छलग्गु बन्ने खालको भयो कि?
नयाँ प्रयास गर्दैछ। हेर्नुहोस् न, माओवादीभित्रको प्रत्येक डिसिजन लेभल हुन्छ। माओवादीबाटै गएको संविधान सभाको चुनावको सबभन्दा ठुलो दल माओवादीबाटै सुरु गरौँ। त्यो डिसिजन लेभलमै सबभन्दा माओवादीभित्रको चर्चामा रहेका नेता सागरको ठाउँ देख्छौँ हामीले, कतै पढ्न पाउँछौँ, कतै डिसिजन लेभलमा पढ्न पाउँछौँ, उहाँको ठाउँ एक ठाउँमा मात्र पाउँछौँ। काहीँ तोडफोड भयो, काहीँ विध्वंस भयो भने कामरेड सागरले यो भन्नुभयो भन्छ, अथवा अर्कोले के भन्नुभयो भन्नुहुन्छ, त्यस्तो खाले छ। एमाले अर्को कम्युनिस्ट पार्टी एमालेतिर आउँ, जनआन्दोलनताका मोस्ट हिरो रोलमा रहेका योगेश भट्टराई, रामकुमारी झाँक्रीहरूको, रामकुमारी झाँक्री अखिलको अध्यक्षबाट पास आउट भइसक्नुभयो, उहाँहरूको रोल अहिले हेर्नुहोस् त, गुमरामै राखिरहेछन् नि त। एउटा मात्र पार्टीमा भयो, एकजनाले मात्र भए त नसकेको भन्न सकिन्थ्यो कि। सबै उदाहरण हेर्नुहोस् न, काङ्ग्रेसभित्र हेर्नु, बल्ल तल्ल गगन थापा फड्को मारेर आछु आछु गरेर गगन थापा जानुभएको छ, तर केन्द्रीय समितिमै हराउने प्रयास गर्दैछन्। धनराज गुरुङ बल्ल तल्ल दौडिँदै जानुभएको छ, त्यहीँ हराउने प्रयास गर्दैछन्। तर गएको 62-63 सालको आन्दोलनको पूर्व सन्ध्यामा हामीले आइडल मानेका नेताहरू कहाँ हुनुहुन्छ? प्रदीप पौडेल, कुन्दन काफ्लेहरूलाई कहाँ हराइरहेछ? प्रत्येक पार्टीभित्रको हामीले सबै पार्टीमा त्यो तराईवादी दल त भर्खर उम्रेको युवा के हो,
यसको बुझाइ भनेको अघिल्लो पुस्ताले बाटो छोडिदिए मात्रै हामी हिँड्न सक्छौँ भन्ने हो।
अघिल्लो पुस्ताले बाटो सबै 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 हामी युवाहरू लङ्गडो होइन, हामीलाई बैशाखीको आवश्यकता होइन।
पोलिटिक्समा चाहिँ हामी हिँड्न नसक्नेहरूलाई छोडेर अगाडि जान सक्दैनौँ
युवाहरूलाई वे आउट त सिनियरले वे आउट त गराउनु पर्यो नि त। तिमीहरू युवा भनेको यो सम्म हो, युवालाई दिने काम हेर्नुहोस् न त, प्रत्येक दलले दिने काम। बाबुराम भट्टराई विदेश गए, पार्टीले दियो र त्यो काम, युवालाई दियो कालो झन्डा देखाउन र ध्वंस विध्वंस गर्न। त्यही हेर्नु समातेकै लिस्ट हेर्नु न, रामप्रसाद अधिकारी लगायत त्यही यो अहिले बाबुराम भट्टराई उसमा विदेश जाँदाखेरि एयरपोर्टबाट समातेको छ, युवा नै हुनुहुन्छ नि त उहाँ। रामप्रसाद अधिकारीको ठाउँमा काहीँ गएर काङ्ग्रेसका केन्द्रीय सदस्य, बुढाको एकजना केन्द्रीय सदस्य, एमालेका अथवा माओवादीका एकजना देखियो र कुनै विरोधको कार्यक्रमको सडकमा हेर्नुहोस्, पार्टीहरूले आह्वान गर्छन्, तर सडकमा रहने हेर्नुहोस्, 100मा 90% पार्टीले आयोजना गरेको मुभमेन्टहरूमा पनि युथहरूको उपस्थिति रहन्छ। त्यहाँ ठाउँ दिएका छन्, कति गतिलो ठाउँ दिएका छन् हेर्नुहोस् न। तर डिसिसन लेभल डिसिसन मेकिङमा चाहिँ स्पोर्ट कहाँ छ त खै? स्पोर्ट मैले भन्नु खोजेको लङ्गडा हुन् घिसार्न पर्यो भनेको होइन कि, गार्जेन्सले वे आउट त गर्न पर्यो नि त, सिनियर लिडरहरू त गार्जेन्स हुन् नि त।
भनेको राजनीतिक नेतृत्वले सन्यास लिदिएर ठाउँ बनाउनु पर्ने कि यही अहिलेकै संरचनाभित्र युवाहरूलाई प्रवेश गराउनु पर्ने?
युवासँग रहेको रचनात्मक क्रियाकलापलाई प्रयोग गर्ने ठाउँ दिन पर्यो नि त। ढुङ्गा हान्न ठाउँ दिएर हुन्छ, कालो झन्डा मात्र देख्न
अहिले कुनै पनि पार्टीमा त्यो सम्भावना देख्नुहुन्न तपाईँ? एउटा पोलिटिक्सप्रति सचेत युवा भएको कारणले कहीँ पनि त्यो छैन सम्भावना।
सम्भावना अहिले देखिया छैन, प्रयोगमा छैन, तर क्रिएसन हामी युथले नै गर्नुपर्छ। जस्तै अहिलेको हाम्रो अन्डर 23 मुभमेन्ट नि कुनै पार्टीले झन्डा बोक भनेर गरे मुभमेन्ट हो र हामी सचेत भयौँ, केही गर्न सकिन्छ कि भनेर लाग्यौँ, तर सत्यको पछाडि चाहिँ सबैजनाले सहयोग गर्नुहुन्छ भनेको जस्तै तपाईँहरूले मिडियाकर्मी, तपाईँहरू जस्तो हेल्प गरिरहनु भएको छ नकुलजी, तपाईँहरू जस्तो धेरै धेरै मिडिया सेक्टरले हेल्प गरिरहनु भएको छ, धेरै कोअर्डिनेसन गरिरहनु भएको छ। यो के हो भन्दाखेरि सत्यको पछाडि, सही कामको पछाडि त प्रत्येक व्यक्ति हुन्छन् नि त, तर सही काम गर्नलाई आँट चाहिँ गर्नुपर्छ।
कार्यक्रमको अन्त्यमा छौँ हामी र अन्डर 23 मुभमेन्टको यहाँसम्मको यात्रामा आइसक्दाखेरि अब तपाईँहरूले देखेको अगाडिको यात्रा के हो र नेपालको राजनीतिमा जसरी तपाईँले युवाहरूले प्रवेश पाउनलाई अप्ठ्यारो छ अथवा त्यो खालको परिस्थिति बन्दैन भने यो सबै कुराको सारमा समाधान के हो, एकदम छोटकरीमा?
हाम्रो अन्डर 23 मुभमेन्ट सुरुमा यो हाम्रो हिमालयन टेलिभिजनबाट यो जुन हाम्रो मुभमेन्टको बारेमा जानकारी दिन अपर्च्युनिटी दिनुभयो तपाईँलाई र हाम्रो जीवन दाई लगायत सम्पूर्ण हिमालयन टेलिभिजनलाई सर्वप्रथम हार्दिक म अन्डर 23 मुभमेन्टको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई म अनुरोध गर्न चाहन्छु, जो 18 देखि 23 वर्ष उमेर समूहका परिपक्व नवयुवा हुनुहुन्छ, तपाईँ हामी एज ग्रुप एउटै हो।
यो कुनै पार्टीलाई मजबुत गर्नको निमित्त गरेको मुभमेन्ट होइन, यो तपाईँ हामी मजबुत हुनको निमित्त गरेको मुभमेन्ट हो। यो मुभमेन्टमा एक ठाउँमा बसौँ। अब हाम्रो फर्दर कार्यक्रम भनेको पर्सि मङ्गलबार दिउँसो 4 बजे हामी शान्ति बाटिकामा भेट्ने कार्यक्रम छ। 23 मिनट हामी यो अन्ध सरकारलाई लालटिन बाल्दैछौँ, लालटिन बालेर यसलाई उज्यालो प्रदान गर्दैछौँ। त्यो मुभमेन्टमा सम्पूर्ण साथीभाइलाई हार्दिक आभार, हार्दिक आमन्त्रण गर्न चाहन्छु। र त्यस्तै गरी प्राइभेट सेक्टर, हरेक सेक्टरमा अध्ययन गर्ने मित्रहरूलाई पनि हाम्रो मुभमेन्टमा अनुरोध गर्न चाहन्छु, आउनु, सचेत हौँ। हामी सचेतै नभइकन कसैले दिनेवाला छैन। र अहिलेसम्म यो हाम्रो अन्डर 23 मुभमेन्टमा जति पनि हेल्प गर्नुभयो, विभिन्न मिडियाका विभिन्न मिडियाबाट हेल्प गर्नुभयो, विभिन्न राजनीतिक दलका पर्सनल्ली संस्थागत नभए पनि पर्सनल्ली धेरै लिडरहरूले हेल्प गर्नुभएको छ, लिडरहरूलाई र विभिन्न पेसाकर्मी विभिन्न स्कुल्सहरूले हामीलाई हेल्प गरेको छ। यो मुभमेन्टलाई फेसबुक पुस्ताका धेरै युथहरूले हेल्प गरेर पर्सनल्ली आइदिनु भएको छ, हामीले डाकेको ठाउँमा आइदिनु भएको छ। तपाईँहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै फेरि पनि यो माया म एउटा संयोजकको नाताले, अन्डर 23 मुभमेन्टको संयोजकको नाताले यो माया अझै पनि बढ्ता तपाईँहरू मित्रहरू जसले हेल्प गर्नुभएको छ पाउँछु भन्ने आशा व्यक्त गर्दै यो राजनीतिक दल, सम्पूर्ण राजनीतिक दल, सरोकार होला र यो देशका सम्पूर्ण नागरिक र अझ युवा सङ्गठन र विद्यार्थी सङ्गठनहरूलाई मेरो हृदयदेखि नै आभार छ। हृदयदेखि नै म अनुरोध गर्न चाहन्छु, आभारभन्दा पनि अनुरोध गर्न चाहन्छु, यो मुभमेन्ट भनेको यो सम्पूर्ण पार्टीको झन्डा हटाउने मुभमेन्ट हो। तपाईँहरूको झन्डा बोकेको ठाउँमा मात्र तपाईँहरूको उपस्थिति रहने, झन्डा नबोकेको ठाउँमा तपाईँको उपस्थिति नरहने भन्ने होइन। यो झन्डा प्रयोग नभए पनि युवाको प्रोग्राम हो। हामीले भोट हाल्न पायौँ भन्दैमा नि कसैले हामीले काङ्ग्रेसलाई भोट हालौँला, कसैले एमालेलाई हालौँला, कसैले माओवादीलाई हालौँला, कसैले तराईवादीलाई हालौँला, कसैले राजावादीलाई हालौँला, भोट त हामीले हाल्छौँ नि त। हामी 18 लाखमा तपाईँहरूको सम्पूर्ण झन्डा बोक्ने युवाहरू छौँ होला, तर हामीले झन्डाको माया होइन, हामीलाई युवाको माया छ, राष्ट्रको माया छ। त्यो भएर हाम्रो अधिकारको निमित्त सक्नुहुन्छ भने तपाईँहरू जुन ठाउँमा रहनु भएको छ त्योभन्दा अलिकति अगाडि उठेर नन पोलिटिकली एउटा यो मुभमेन्टमा आएर साथ दिनुहोला, यही नै हार्दिक अनुरोध गर्दछु। र युवा सङ्गठनका अझ मैले फेरि पनि दोहोऱ्याएँ, सम्पूर्ण युवा पार्टीका युवा सङ्गठनका लिडरहरूलाई र पार्टीमा रहेका युवा लिडरहरूलाई हाम्रो यो मुभमेन्टमा आएर एकैबत्ता जनाइदिनु भयो भने तपाईँहरू हुन त 23 वर्ष हुनुहुन्न मलाई थाहा छ, तर तपाईँहरूले 23 वर्ष नपुगेको भए पनि तपाईँहरू आएर हाम्रो ब्यानरको पछाडि रहन सक्नुहुन्न, तर तपाईँहरू आएर साइडमा बसेर दर्शक रूपले ताली मात्र बजाइदिनु भयो भने नि हामी यस्ता युवालाई अलिकति आँट बढ्छ, अलिकति हौसला बढ्छ। यति हेल्प गरिदिनु भने राम्रो हुन्छ। र अन्तिममा गएर अन्डर 23 मुभमेन्टमा अझ पनि हाम्रो फर्दर कार्यक्रम भनेको अदालती प्रोसेस बढ्दै जान्छ, हाम्रा अर्का मुभमेन्टहरू हुँदै जान्छन्। अरू मुभमेन्टहरू भनेको हाम्रो रचनात्मक मुभमेन्ट हुन्छ र हामीले रिट हालेका छौँ। तपाईँलाई म अन्तिममा जानकारी दिन चाहन्छु, रिट हामी 5-6 जना गएका छौँ र 6 जनामा हामी रचनात्मक ढङ्गले हामी समावेशी टोलीले गएर सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। म आफै संयोजक छु, म स्वयं तपाईँहरूले अहिले नकुलजीकै मिडियासँग चिरपरिचित भइसक्यो। लगायत छविलाल माल हुनुहुन्छ, तनहुँबाट आउनुभएको छ, उहाँलाई हामीले समावेश गरेका छौँ। विनिता विश्वकर्मा हुनुहुन्छ, उहाँ सर्लाहीबाट हुनुहुन्छ, उहाँलाई समावेश। पर्मिला थपलिया लेडिजबाट हामीले समावेश गरेका छौँ। सुरेश लामा हामीले जनजातिबाट गरेका छौँ। त्यस्तै बर्दुर कवाल हामीले तराई लगायत हामीले मुस्लिम समुदायबाट समावेश गरेर हाम्रो यो टिमले हामीले यो मुभमेन्ट अहिले अगाडि बढाइरहेका छौँ। र म यो स्टुडियोबाट सम्पूर्ण यो मेरा टिमका मित्रहरू जो रिट हाल्नलाई रिट हाम्रो टिममा हुनुहुन्छ अन्डर 23 मुभमेन्ट मित्रहरूलाई स्मरण गर्दै यो समय उपलब्ध गराइदिनु अनुरोध गर्दछु।
यहाँहरूको यो कार्यक्रम र यो मुभमेन्ट अगाडि बढोस् आशा गरौँ। तपाईँले सबै युवा सङ्गठनहरूको सपोर्ट पनि जुटाउन सक्नुहोस् र मत अधिकार सुनिश्चित गर्नुपर्ने तपाईँहरूको जुन चाहना छ त्यो पुरा होस्। दर्शकवृन्द, फोकस अफ the डेको आजको श्रृङ्खलामा घोषणा गरिएको नयाँ निर्वाचनमा सहभागी हुन नपाउने सम्भावना रहेका र संविधानले पनि अलिकति बाधा अवरोध सिर्जना गरेका 18 वर्षदेखि 23 वर्ष उमेर समूहका नयाँ युवाहरू जो मत दिनका लागि तयार छन् उनीहरूको एउटा आन्दोलनको रूपमा अगाडि आएको अन्डर 23 मुभमेन्टका संयोजक सुशील भट्टसँग हामीले कुराकानी गऱ्यौँ। फोकस अफ the डेको श्रृङ्खला लिएर हामी भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।